So hello beautiful people, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि सन्चै आराम छु। नयाँ दिन नयाँ सुरुवात सँगसँगै मेरो दिनको सुरुवात पनि भइसकेको छ है। लङ टाइम भिडियो आउन पाएको थिएन, किनभने मेरो त्यो मोबाइल पुरानो आइफोन चाहिँ बिग्रेको थियो है, त्यसबाट युज गर्थेँ मैले। अनि म्याकबुक त थियो, त्यसको फेरि सफ्टवेयर अपडेट नगरेको भएर पुरै छुट्टै समस्या देखाइरहेको थियो। त्यही भएर मैले भिडियोहरू हाल्नु पाएको थिइनँ। अनि त्यो सबै त्यो पहिल्यै क्याप्चर भएको भिडियोहरू पनि अब कन्टिन्युसली हालौँ भने पनि अब त्यो सबै रिसेटै भइसक्यो है। रिसेट नगरिकन अरू अप्सनै भएन मलाई भन्नु। अनि अहिले फाइनली अहिले भाइले चलाइरहेको आइफोन 15 चाहिँ मलाई दियो। अनि त्योबाट अहिले भ्लग बनाइरहेको छु है। अनि अहिले चाहिँ कति फ्रस्ट्रेट भएर बस्नु, कति डिप्रेस भएर बस्नु त नि होइन। अब सुते पनि डिप्रेस भयो, उठ्यो बसे पनि डिप्रेस भयो। सुतेर मात्र अब डिप्रेसन कम हुने भए त अब त्यही अनुसार गर्नु हुँदैन। जे गरे पनि सुख छैन, त्योभन्दा बरु तन्दुरुस्त भएर उठिन्छ भनेर उठ्ने बित्तिकै म अब आफू आजबाट चाहिँ पहिलो रुटिन भनेको चाहिँ दुध लिन जाने, अनि घरमा यसो कामसाम हेल्पसेल्प गर्ने, यसो सघाउने, अनि कामहरू के कस्तो हुन्छ घरमै गर्ने होइन। सर्ट टर्मको लागि सोच्नु पऱ्यो कि मेन भनेको सर्ट टर्ममा यो बिमारमा परिहाल्यो त अब यो बिमारबाट कसरी निक्लिने होइन। अब लङ टर्मको सोचेर मैले अहिले पछि के गरौँ कसो गरौँ सोचेँ भने त यो सर्ट टर्मबाटै निक्लिनु गाह्रो हुन्छ नि त। अनि त्यही भएर सर्ट टर्मको लागि सोचेर अघि बढ्दैछु। त्यसपछि लङ टर्म भनेको अभियसली छँदैछ होइन। अनि कसरी निक्लिने बिमारबाट भनेर अनि अहिले दुध लिन जान लाग्छु है। दुध लिएर आउँछु, अनि दिनभरिको क्रियाकलाप के कस्तो हुन्छ देखाउँछु। अनि मेरो नेसेसरी परेको बेला, मेरो काम परेको बेला, म बाइकमा कतै जानु परेको बेला, या घुम्न जाने प्लान छुट्टै बनेको बेला, त्यस्तो बेला चाहिँ म मोटो भ्लगिङ आउँछु, नत्र यतै नर्मल यस्तै भ्लगहरू आउँछ है अलिक समयको लागि। अब चल्दै गएपछि त पछि फेरि छुट्टी छँदैछ नि है। मेन भनेको मैले भर्खरै उठेँ होइन, अनि अब तातो मन तातो पानी बनाएर अब खान लागिरहेको छु है। मन तातो पानी खान्छु म बिहान बिहान।
Oh my God! Wow!
यसले चाहिँ स्किन ग्लो गराउने, जति पानी खायो नि त्यति नै फेसको त्यो ग्लोइङहरू बनाउँछ यो पानीले चाहिँ है। यो पानी भन्दा पनि हरेक पानीहरूले।
त्यही त, मिलाएर बुझौँ न।
सो र मैले फाइनल पानी पनि खाइसकेँ। अब म दुध, अब पहिला चाहिँ वासरुम जान्छु, फ्रेस सेस हुन्छु, अनि दुध लिन जान्छु। दुध लिएर आएर अनि के कस्तो हुन्छ दिनभरिमा म तपाईँहरूलाई देखाइ नै हाल्नेछु है त। र सो म फाइनली यहाँ क्यान बोकेर उता पारी उता देखिरहेको छ घर चाहिँ है, देखेको छैन त्यस्तो, अलिक जुम गर्नुपर्ने हुन्छ है। जुम गरेर राम्रो देखिएन, त्यो घर जान लाग्यो। त्यहाँ गएर दुध सुध लिएर अनि आउनुपर्ने हुन्छ। किनभने म अब बस्यो, औषधि खायो, सन्चो भएन, गाह्रो भयो, विक भयो, विक भयो भनेर बस्दा बस्दा भएन। आफूले आफ्नो शरीरलाई इनर्जेटिक बनाउनु त अब आफैले खोज्नु पऱ्यो नि त। अब बिस्तारै बिस्तारै भए पनि अलिकति, नत्र त यो टाइममा त म सुतेर अब बस्ने, अब निन्द्रा नलागे पनि अलस तलस गरेर शरीर गल्यो गल्यो भनेर बस्थेँ नि त। अनि साँच्चीकै नै गल्थेँ गल्न पनि, अहिले पनि गल्न त गलिरहेको छ, तर अब आफूले पेल्ने रहेछ भन्ने सोच जस्तो आयो कि। अनि त्यही भएर फिजिकल जस्तो पनि हुन्छ अलिकति, त्यही दुध लिने ल्याउने त्यो गरेर गर्नु पऱ्यो। घर भैँसी भैँसी पालेको छैन आफ्नै, अनि त्यहाँ पारी अङ्कलकोबाट ल्याउने हो। त्यही भएर आफै दुध लिनु गइरहेछु है। अनि दुध लिएर आउँछु, अनि टक्क चिसो पानीले नुहाउँछु, अनि अब हाइजेनिक खानेकुरा खाने, अनि सब त्यस्तै। अब नेचुरली के कुराले अब स्वास्थ्यलाई राम्रो हुन्छ नि, मेन भनेको स्वास्थ्य नै ठुलो रहेछ कि। अनि के कसरी आफूलाई राम्रो हुन्छ, फर्स्ट सर्ट टर्म सोच्नु पऱ्यो सुरुमा, अहिले मैले भने जस्तै सर्ट टर्म सोच्नु पऱ्यो कि। अब लङ टर्म सोच्यो, अब मैले पछि कमाउने के गर्ने सोच्यो भने अहिले मलाई सर्ट टर्ममै अहिले यो डिप्रेस जस्तो भएको त अब योबाट त निक्लिनै गाह्रो पर्छ नि त। अब सर्ट टर्म रिसेन्टली अहिले भनेको सर्ट टर्मको लागि अब म कसरी ठिक हुने है भनेर सोच्यो भने त अब यो सर्ट टर्मको त अभियसली सोल्युसन निक्लिन्छ नि त। अनि त्यो लङ टर्म भनेको त गर्दै गर्नु मान्छे के छ र होइन र। अनि धेरै मान्छेको कुरा सुन्यो भने धेरै हुँदो रहेछ यो एउटा। अब कहिले गरेनस्, तैँले काम गरेनस्, यताउति भन्ने। अनि त्यही प्रेसरले गर्दा पनि मलाई पनि दिमाग त्यो डाइभर्ट भएर कि कहिले फेरि होइन टाइम छ किन आत्तिनु पऱ्यो, पहिला ठिक हुनु पऱ्यो भन्थ्यो कहिले कहिले के भन्थ्यो। तर राइट पोइन्ट चाहिँ कहाँ किन आत्तिरास, काम भनेपछि गरे नै हुन्छ, पहिला ठिक हुनु पऱ्यो भन्ने कुरा चाहिँ राइट रहेछ कि। अनि त्यो अझै पनि त्यो मध्ये पनि कतिजनाले मान्छे छन् कि अझै पहिला खै ठिक हुने त, ए के काम कसरी गर्ने के यताउति भन्ने होइन। अनि त्यो मान्छेहरूलाई कट गरिदिउँ भने त्यो मान्छेको सामनै नगरिदिने कि, किनभने बुझेको हुँदैन तिनीहरू। मलाई चाहिँ हिजो त्यो डक्टरले भनेको पोइन्ट चाहिँ सही लाग्यो। ल म चाहिँ यता जानुपर्ने हुन्छ है यो जत्ता बाह्रमा। अनि यार सधैँ हरेस खाएर हरेस हरेस खाएर सक्दिनँ सक्दिनँ भनेर बसेर आफ्नो शरीर गलिराखेर दिउँसोभरि। अहिले त लिटरली भन्नुपर्दा गाइज होइन, मेरो त केही काम पनि छैन कि। अहिले त्यो घर बसेर सुते पनि ढाड दुख्छ, उठ्यो पनि के गर्ने जोस छैन, अलिकति गर्ने बित्तिकै थकान महसुस हुने है। अनि अलिकति के गरेर थकान महसुस हुने, इरिटेट लाग्ने जो बोले पनि। अनि त्यो अनि पेट लागिरहेछ, पुरै फ्याट बढिरहेछ होइन। अनि त्योभन्दा एटलिस्ट त्यो टाइममा त केही गरौँ न, आफूलाई फिजिकल हुने गर्न सक्ने कुराहरू होइन। त्यही अब यो दुध लिएर आउन सकिन्छ भने बाहिर आफै अब फ्यामिलीलाई भन्नुभन्दा आफै दुध लिएर आइदिउँ। अनि त्यसपछि बिहान उठौँ, हाइजेनिक खाएको भ्लगहरू बनाऊँ, आफूले हाइजेनिक फुडहरू। अब बिहान उठ्ने बित्तिकै जस्तै तातो पानीहरू खाएको, अनि फलफुलहरू खाएको, अनि आफूले खाने सप्लिमेन्ट भन्दा पनि, सप्लिमेन्ट भन्ने के भन्ने अब त्यसलाई, आफूले खाएको त्यो खानेकुराको प्रकारहरू के कुन टाइपको हाइजेनिक खानाहरू खाने। अब सधैँ त हाइजेनिक पनि नहुन सक्छ, घर बनेको उस चिजहरू पनि होइन, ओइली पनि हुनसक्छ। त्यही देखाएर अहिले समय चाहिँ यस्तो म बाहिर साहिर त्यो भ्लग बनाउने भन्दै अब टाढा टाढा चाहिँ जाँदिनँ होला, किनभने अब अहिले रिसेल पैसा पनि छैन, केही पनि छैन, अब आफै फ्रेस हुन सकेको छैन, पैसा सैसा पनि अब लागिहाल्छ बाहिर भ्लग बनाउने हिँड्ने भनेपछि। अब सर्ट टर्म चाहिँ यतै वरिपरि भ्लग बनाउने, आफ्नो दिनचर्या देखाउने, त्यसपछि भनेको अनि अरू छँदैछ नि, अरू भनेको पछि कमाएपछि पैसा कमाइहाल्ला, यताउति होला, लौडा लसुन होला होइन, अनि गरिहालिन्छ भन्ने सोच छ है। यताबाट चाहिँ म जानुपर्ने हुन्छ।
ए हो र, ए हो र।
घर भयो होइन, ऊ त्यो ठ्याक्कै त्यो क्लियर त देखिएन, त्यस्तो जुमिङ हुँदैन गोप्रोमा चाहिँ यसमा चाहिँ। अनि बाटो यता छ, भ्यू यस्तो छ है, सर हरियाली नेचर। अनि म चाहिँ अब अरू के नै भन्नु र है, त्यही नै हो। अब दिनचर्या पनि यत्तिकै फ्रस्ट्रेसन भएर म टोटल डिप्रेसन जस्तोमा पुगिसकेको थिएँ, अनि मेडिसिन खानुपर्ने जस्तो भइसकेको थियो। अनि एकदम गाह्रो हुने, शरीर थकान हुने, नेगेटिभ थटहरू मात्र आउने है, अनि ऊर्जै नहुने शरीरमा, अलिकति काम गरे पनि थाके जस्तो हुने, त्यस्तो भइरहेको थियो। तर त्यो टाइममा कसैले बुझ्दैन बुझ्दैन रहेछ, अब एक दुईजनाले बुझिदिने, नत्र आफू आफै डक्टर बनिदिँदो रहेछ सबैजना है यस्तो बेला झन्। अनि आफै झाँक्री, आफै डक्टर, आफै भगवान्, आफै सब। अनि लौडा लसुन कुराहरू है, अनि झन् आफूलाई गाह्रो भएको थाहा छैन। अनि त्यो सबैलाई टाइम केयर गरेर हिजो डक्टर साहबले भनेको कुरा एउटा चाहिँ सही लाग्यो कि सर्ट टर्मको लागि सोच्ने हो, सर्ट टर्म म अहिले कसरी ठिक हुने यो बिमारबाट भन्ने। अनि त्यसपछि लङ टर्म भनेको पछि भनेको कमाउने, किनभने अहिले लङ टर्मको सोच्यो भने त फेरि त्यो इम्पोसिबल छ पछिको लागि पनि होइन। अनि त्यही भएर बिहान उठ्छु अब चाहिँ, अबदेखि चाहिँ है अहिलेदेखिको रुटिन भनेको बिहान उठ्छु। अनि अहिले दिनको भन्दा पनि म बाहिर कतै घुम्न त गएको छैन, काममा गएको छैन भने त्यो दिनको त्यति बेलाको रुटिन भनेको मेरो यही नर्मल दुध लिन आउने अनि हिँडेर जाने, वक जस्तो पनि भयो बिहान बिहान। अनि दुध लिने जाने, अनि घरतिर हेल्प गर्ने, होमकै भ्लग होइन, अनि आफ्नो कामहरू गरेको, त्यस्तै त्यस्तै दिनचर्या सम्बन्धी भ्लग हुन्छ है, डेली भ्लग। अन्त अङ्कलले चाहिँ सानो गरेछ हाम्रो दराज बनाउनु।
फाइनली यहाँ अङ्कलको घर छेउमा नै आइसकेँ है म। अङ्कलको बाइक यहीँ रहेछ। आन्टी। आमा, नमस्ते। बाबा घरै। म होइन, म चाहिँ पालै पालो गरौँ भनेर। र सो फाइनली दुध सुध लिएर पनि है, अनि म फर्किन लागिसकेँ। दुध सुध लिएर म फर्किन लागिसकेको छु। अब बोल्न पनि अब धेरै पछि भएर पनि होला, के बोलौँ के बोलौँ हुँदो रहेछ कि। अनि फेरि फेरि डाइरेक्ट फेस टु फेस गरेर बोल्न आफैलाई औडा लाग्दो रहेछ। यस्तो छ माहौल, पुरै हरियाली हरियाली के बिहान बिहान झन्। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ सब तिमीतिरै गइदियो। अनि अब एउटा अठोट चाहिँ लिएर हिँडेको कि आजबाट चाहिँ है। अनि चिप्लिएर लडेको है, हात टेकेर जुरुक्क उठेर फेरि दौडिने हिम्मत चाहिँ मसँग छ भन्ने टाइपको के। त्यो जबसम्म ऐनामा आफूले आफूलाई देख्छु नि, म कसैसँग हारेको छैन कि भन्ने टाइपको मोटिभेसनलहरू आफ्नो लाइफमा पनि त्यही लागु गरेर अघि बढौँ कि भन्ने सोचले होइन, बढौँ कि भन्दा पनि बढौँमै भनेर चाहिँ अघि बढिरहेको छु म। आज त डे वान धेरै के कसो उस भनौँ, आफैलाई पनि ला म यस्तो यस्तो गरेर हिँडिरहेको थिएँ पहिला, यस्तो के सक्सेसै थिएन मेरो, अहिले सक्सेस स्टोरी एक दिनमै आएर यसले के सुनाइरहेछ त्यस्तो भइरह होला तपाईँहरूलाई होइन। म आफैलाई पनि त्यही भएर त बोल्न अहिले धेरै म बोल्न सकिरहेको छैन नि त। अब एक दिनमै आफूले के के नै संसारै जित्यो जस्तो। यो त स्टार्टिङ हो कि, स्टार्टिङ संसार जित्यो भन्दा प्लस पोइन्ट अलिकति पोइन्ट चाहिँ के अरे जोडे या जिते भनौँ होइन, त्यो पोइन्ट भनेको प्लस पोइन्ट मलाई अब किनभने बानीको विकास अब बनाउने, बेस बनाउने बाटो चाहिँ भयो आजबाट। तर अब भोलिबाट गर्ने नगर्ने फेरि आफ्नै हो। तर त्यही भएर पनि मैले धेरै बोल्न पनि अलिकति कस्तो कस्तो लागिरहेको कि। अनि गर्न त सक्छु, भोलिबाट पनि फेरि गर्छु भन्ने अठोट छ, तर अब नगरिसकेसम्म, पुरै नगरेसम्म होइन, किन अहिलेबाट भन्नु र म यस्तो उस्तो चेन्जेस ल्याएँ, उस ल्याएँ, म मोटिभेसन स्पिच यस्तो हान्न पनि हानेर पनि काम छैन। मैले सुहाउँदैन कि मोटिभेसन स्पिच हानेको अहिले। अनि एक दिनमै बिहान उठ्यो, जब दुध लिन जाँदैमा, अनि दुध लिन जाँदैमा चाँडै उठेर फ्रेस हुन आफै हिँडेर यताउति गऱ्यो भन्दैमा त्यो भन्न मिल्दैन कि मैले आज चाहिँ होइन। किनभने अहिले स्या स्या भइसक्यो मलाई, अलिकति हिँड्दैमा कि अलिकति दम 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 भयो जस्तो कि स्या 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 भयो जस्तो भइसक्यो। हिँड्दै नहिँडेको बानी भएर होला त्यो। पुरै हरियालीको बिचबाट टक्कै पुल, यो पुल पहिला पहिला यही खोला के अलि यत्रो छ है, अलि यत्रो छ यो खोला। पहिला पहिला बढेर पुरै बगाउँथ्यो, पुरै बगाउँथ्यो, यो पुलै बगाउँथ्यो। अनि यो माथिको चाहिँ स्टेपहरू चाहिँ लिएर, स्टेपहरू चाहिँ थिएन कि यो भर्याङहरू यति थियो, त्यो स्वाट्टै बगाइन्थ्यो। अहिले यस्तो सुकेको खोला। ओ मा।
रनमती चप्पलै गयो गाइस त्यहाँ। ओए, मलाई त ब्रेक डान्स गरायो यार। चप्पल त के भएको रनमती यति भएको त पुरै यो टेकेरै हिँड्न नमिल्दो रहेछ।
बेटा, जिस राह पे तुम चल रहे हो ना, देखना एक दिन बुरी तरह फांसोगे।
दुध पनि अलिकति बोक्यो, वेस्ट भएछ है। थप्पा थप्पा मिली सागर भने जस्तै। ब्याक टु ब्याक आइसकेको छु म बाटोमा, फेरि बाटो सनराइज त्यहाँको घामको सही देखेको छ त्यहाँ। सट्ट बाटोमा। त्यही नै हो। र म घर पनि आउनु लागिसकेँ है। अब गएर सर र पखालिदिनु पऱ्यो, सरी पखालिदिनु पऱ्यो। अनि त्यसपछि भनेको चिया नास्ता गरेर अनि आफू के कसो गरिन्छ घरभित्र होइन कामहरू यसो देखाउने कोसिस गर्नेछु। अझ के नै भनौँ है त। सो फाइनली बारीबाट दुध लिएर आएर पनि यहाँ चिया बनाइरहेको छु है। चिया बनाएर चाहिँ यो पनि अब अलि समयपछि क्विट गर्नुपर्ने हुन्छ। यो बानी पनि चिया खाने, दुध चिया खाने। मम्मी खानुहुन्छ, आमा उता बस्नु हो। आमा, आमा, गुड मर्निङ। नमस्ते त मैले गर्ने हो, तपाईँले यस्तो गर्ने है फेरि। ल। र चिया चाहिँ रेडी भइसक्यो। यो मम्मीको लागि, यो मेरो लागि, आमाले धेरै खान्न भनेर आमाको लागि यो। मम्मी, अब यो आमाको लागि। आमा, थो भन्नु आमाले। अनि यो चाहिँ मेरो लागि। र हामी चिया खाएर पनि, म पारीको दुध लिएर आएर अनि यहाँ चिया सिया खाएर पनि हामी चाहिँ यसो भ्यू हेर्दैछौँ बाहिरको है। आमा, हामी के हेर्दैछौँ रे? बाहिरको भ्यू हेर्दैछौँ है।
हामी हेरेका छौँ।
ल। त्यस्तो छ माहौल बाहिर बाटो है। र हरियाली, अगाडि बाटो, चराचुरुङ्गी अनि आमाहरूमा। आमा।
हजुर।
सबैलाई के भन्न चाहन्छ? हेलो गाइज भनिदिनु त।
Hello guys.
म एकछिन छतमा के रिफ्रेस हुन आऊँ भनेको थिएँ। ए, मेरो पेट सेतो मुसा है, दुईवटा छ, एउटा चाहिँ कता गयो। ठ्याक्क बाहिर आउनलाई दाउ खोजिरहेको छु। बाहिर आयो भने चिल्ले चिल्ले या कागहरू देखाइन्छ। बिरालो पनि माथि आउनु भयो यहाँबाट, अनि यता यताबाट आउँछ कि खाइन्छ भने डर छ होइन। भ्यू यस्तो छ माथिबाट। अस्ति पल्सा दाइहरू यहीँ बसेर सँगै गफ गरेर खाजासाजा खाएर जानुभयो। खाजा त के भन्नु, खाजा त त्यस्तो खानु भएन, दुधहरू खानुभयो नर्मली। खाएको कुरा सुनाए जस्तो होला फेरि। सो अब एकछिनपछि चाहिँ यहाँ तल अब आजबाट घरको काम पनि म आफू पनि हेल्प गर्ने गरेर होइन, किनभने सधैँ विक भयो विक भयो, शरीर थाक्यो, गर्न सकेन भनेर मैले गरेको पनि थिइनँ। अनि सक्दै नसक्ने कि पुरै टोटल शरीर गलाए जस्तो हुने, देख्दा मान्छेलाई गरेन जस्तो हुने होइन, तर शरीरै विक भइरहेको त होइन, अब के गर्ने। अनि त्यही भएर आजबाट चाहिँ डक्टरले भनेअनुसार सर्ट टर्मको लागि जाऊँ न हामी, सर्ट टर्मको लागि, लङ टर्मको लागि किन सोच्ने, सर्ट टर्मको लागि अहिले म कसरी ठिक हुने, कसरी यो बिमारबाट मुक्त हुने सोच्ने, पछि कमाउने रमाउने भनेको सधैँ नि भनेर भन्नुभयो कि। लङ टर्मको लागि पछि एकैचोटि सोच्यो भने त फेरि त्यो सर्ट टर्ममा पनि निक्लिनु गाह्रो हुन्छ भन्नुभयो। अनि त्यो हिसाबले गर्दा पनि अहिले चाहिँ अब आफै अहिले चाँडै नै उठेँ आज, चाँडै नै भन्नाले अब खास त 5 बजी उठ्नुपर्ने हो, 6 बजी भने मेरो लागि अहिलेको लागि सुतिरहनु भन्दा पनि होइन, 6 बजी उठ्नु नै अब स्टार्टिङ टाइम हो नि त, त्यो नै मेरो लागि ठुलो कुरा हो। अनि 6 बजी उठेँ, दुध सुध लिनु गएँ, यताउति आएँ, चिया बनाएँ, घर पनि दिएँ अनि खाएँ। अब के अब यो चाहिँ खानासाना बनाउनु यताउति गर्ने हेल्प गर्छु है। अहिले चाहिँ एकछिन माथि चाहिँ फ्रेस हावा खानलाई आइरहेको थिएँ, यति बसिरहेको थिएँ। अनि अब गएर चाहिँ खानासाना बनाउनु तयारी गर्नुपर्ने हुन्छ। अनि खानासाना बनाएर अब आज त शनिबार, पसलहरू बन्द हो, नभए मेरो त्यो लाइसेन्सको रिन्यू गर्नु दिएको थिएँ, पेपर दियो, लेमिनेसन गर्नु जानुपर्ने थियो। अब त्यो बन्द हुन्छ होला सायद, अब के हुन्छ के कस्तो हुन्छ, नभए म घरै भए पनि देखाउने छु है के कस्तो हुन्छ आजको मेरो दिनचर्या। र सो आमालाई चाहिँ नसा तन्काउनुको लागि चाहिँ यहाँ आँगनमा लिएर आइसकेको छु माथिबाट, माथि बस्दा बस्दा चाहिँ नसा खुम्चेर उस भयो होला भनेर आँगनमा एकछिन हिँड्न पर्ने हुन्छ आमालाई। आमा ल यता। ताते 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 ताते।
अच्छा।
ताते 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 ताते। 10 राउन्ड हान्न सकिन्छ हो, यस्तो यस्तो गर्नु। यता घुम्नु, यहाँबाट। यता घुम्नु न, यहाँबाट घुम्नु, यति मात्र घुम्ने कि उता यसो फर्क्नु, फर्क्नु। ल हात छोडिदिन्छु अनि यस्तो यस्तो गर्नु पऱ्यो, यता नि यसो यसो गर्नु, हात फाल्नु त दुइटै हो, त्यसरी बिस्तारै धराउनु होइन, हल्का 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 मात्र यसो गरेर हिँड्नु सहायता बिना। हिँड्दै गर्नु, हिँड्दै लड्न भने म समात्छु। ताते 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 लड्न लाम भने म समात्छु है। तपाईँ यसो गर्नु त, हिँड्दै कि हिँड्दै।
यो झोपी लामो हुन्छ कि मेरो त।
घुम्नु यहाँबाट यसो सक्नुहुन्न है, यसो यसो ए गर्नु त, यस्तो यता तल माथि यस्तो यस्तो गर्नु त, उभिएर। ल यस्तो यस्तो गर्नु, यता ल फर्किनु हो, हात दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ लानु, गोली लाग्दैन भने यस्तै दायाँ बायाँ दायाँ बायाँ गरेर गोली लाग्छ भने नसा तल्नु यताउता यताउता। आमा कसरत गर्नुभएको थकेला आयो? आराम गर्ने हो? आराम गर्ने हो? ल यहीँ बस्नु पऱ्यो भन्नु। अब पछि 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 हो। अब आजलाई यति नै भयो आमाको व्यायाम। अब माथि गएर के कसो गर्नुपर्ने छ गर्नुपर्ने हुन्छ है त।
अच्छा।
अघि भन्नुपर्दा लिटरली यसरी नै हिँड्नु थियो अघि पनि। यहाँबाट आउँदा पनि अनि यहाँ चाहिँ नाच्दिनु भयो। अब यहाँबाट बाटो कटेपछि नाच्दै नाच्दिनँ। हिँड्नु भयो। खै लामा नाच्यो। यहाँ हरेक भर्याङ ना उक्ले पछि नाच्नु भयो कि। सो अब खाना खाने टाइम भइसक्यो है। अनि अचार रहेछ, काउली रहेछ, अनि खाना अनि दाल रहेछ। अनि अब खानुपर्ने हुन्छ, टाइम पनि भइसक्यो। आमा खाँदै हुनुहुन्छ। आमा हेलो, हात हल्लाउनु त।
जुठा हात के हल्लाउनु?
मम्मी यता हुन्छ, मम्मी अहिले पछाडिले। बाबाहरू यता खाना खाँदै हुन्छ। म नि खाना खान्छु, अनि खाना खाएपछि के कस्तो हुन्छ देखाउनु हाल्छु है। सो र खानासाना खाएर पनि दाँत माझिरहेको छ है। अब दाँत माझेर भ्याएर यसो फ्रेस भएर त्यो लाइसेन्सको त्यो लेमिनेसन गर्नु जान्छ है। किन जतन त गर्नु पऱ्यो, एक दिनले गर्दा पनि अब त्यो च्यात्यो यताउति भयो भने रिन्यू गर्न दिएको त्यो चिज देखायो कि होइन। अनि त्यही लेमिनेसन गर्न अनि यसो घुम्नु जस्तो हुन्छ भनेर जानु लाग्यो। र सो म मेरो फाइनल गेटअपमा पनि रेडी भइसकेँ है। अनि फाइनल गेटअपमा रेडी भइसक्यो म मेरो। बाइक पछाडि कोही हुँदैछ। अनि चट्टबाट डबल जाने काम पऱ्यो। डबल जाने काम भनेको मेरो दारी फाल्ने अनि लेमिनेसन गर्नु छ। अहिले भनेर चाहिँ त्यो म हिँड्न लाग्छु, बाटो के के हुन्छ म देखाइजान्छु सिधै जान्छु।
మళ్ళీ లాలి పాడేనంట.
त्यही हो, म यहाँ दारी कपाल फालेर पनि चट्टपारामा सेक्सी एनसी पारामा चट्टपारामा अब जान लाग्यो है घरतिर। अब यहाँ कामसाम सकियो, अब त्यहाँ मम्मीले के के लाने भन्नु छ सामानहरू, त्यो लिएर म घरतिर जानुपर्ने हुन्छ। त्यो चिकना सही थियो, बाबालाई लुक्छ थम्नेल जाने भयो एउटा। र सो आज हामी चाहिँ हजुरआमा र म भएर चाहिँ आज आलुचप बनाउन लाग्छौँ है। सधैँ अब मम्मी बाबाले बनाएको खाजा खाएको हामीले। आज बाबा पनि मिटिङमा, मम्मी पनि मिटिङमा जानुभयो। र अनि भाइ छ अहिले उता, भाइ भर्खर खाना खाँदैछ, अहिले नुहाउँदै थियो, त्यही भएर भ्याएन। र अहिले 1 बजे, 1 बज्न लाग्यो होला, 1 बजी बल्ल खाना खाँदैछ। त्यही भएर हजुरआमा उता प्याज काट्दै हुनुहुन्छ। आमा, आमा, हेलो भनिदिनु त। के गर्दै हुनुहुन्छ आज तपाईँ?
प्याज काट्दैछु।
ल, आमा प्याज काट्दै हुनुहुन्छ। म चाहिँ यहाँ आलु उसिन्नलाई यहाँ आलु रेडी पारेको छु। त्यसपछि अब आलु उसिनिसकेपछि अरू कामकाज सुरु हुन्छ। बेसन यहाँ ल्याएर स्ट्यान्ड बाई छ। र आमा र म पालै पालो गर्दै है, प्याज काट्दै। अलिक तल देखाउनु आमा, अलिकति यस्तो गर्नु। आमा जानु भने क्यामेरा देखाउनु। अलिकति प्याज काट्दैछौँ है। आमा यहाँ पालै पालो घरि आमा। ल काट्नु आमा। आमाले क्यामेरा देखाउनु जानु भएन।
यो पालो पालो काम र आलु छिल्ने कार्यक्रम भइरहेको है। आलु उसिनिसक्यो, अनि प्याज र धनियाँ चना रेडी भइरह्यो है। आमाले पिरो नखाने भएर खुर्सानी हालेको होइन। अनि हेलो, यता म र आमा भएर पालो पालो बनाउँदैछौँ। आमा, कस्तो लागिरहेको तपाईँलाई? कस्तो लागिरहेको भन्नु त?
कस्तो लागिरहेको छ? राम्रै लाग्छ।
हो।
Oh my God!
ल, आमालाई राम्रो लाग्यो अरे। अब खाँदा कस्तो हुने हो, मिठो भयो भने। र अब अहिले चाहिँ हामी अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ है। अब आलु मुस्ने अनि बेसनमा डुबाएर झ्वाइँ पारेर आलुचप रेडी हुन्छ। अनि चत्ताबारामा खानुपर्ने हुन्छ। जस काम धमाधम हुँदैछ, टाइम लाग्यो तर मिठो भयो। टाइम अनुसारको फल पनि मिठो भइदियो हुन्थ्यो। त्यही नै हो। आमा थकित भएर मूत्र विसर्जन गरेर अब सुत्नतिर जानुभयो, लम्किनु भयो, सुस्त सुस्त सस्पेन्स पारामा जानुभयो, साइलेन्ट पारामा। अझै झल्किदिनुहुन्छ आमा।
अच्छा।
आमालाई देखाऊँ एकचोटि। ल भयो। र सो फाइनली है, पाक्दै पनि छ। पाक्नलाई चाहिँ दुइटा यतिको रेडी भयो है। जस राम्रै भइरह, त्यो चाहिँ बिग्रेको छैन। जस टोटल आठवटा बनाउनु लागेको सुरुमा, त्यो अगाडि चाहिँ अलिअलि बिग्रियो जस्तो भयो। यो दुइटा चाहिँ अलिकति बेस्ट भयो जस्तो छ। अहिले मध्येको अझै बाँकी छ त्यहाँ बनाउनु पर्ने। लगभग 20-30वटा बन्छ होला अझै। हेर्दै गर्नु होला है त, के कस्तो हुन्छ। Thanks for watching. जस्तो स्वाद एक्सपेक्ट गरेर खाएँ होला भनेको त्यस्तो त हुँदै भएन। न स्वाद छ, न यो के यो आहा। त बनाउँदा बबालै होला जस्तो लाग्थ्यो। अन्त तैरिँदा पनि बबालै तैरिरहेको थियो है। गोलो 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 भइरहेको थियो, रातो रातो निक्लिरहेको थियो। निकालेर खानलाई यसो त फ्यास फुस निक्लेको, आलु आलु मात्र, न टेस्ट छ न के छ, ओइलै ओइल मात्र जस्तो। त्यही हो है। अब दमौली समौली जानु थियो, दारी सारी काट्न अनि लेमिनेसन गर्न, यताउति कामहरू थियो। त्यो सबै गरेर पनि म घर आएर पनि खाजासाजा बनाएर पनि खाजासाजा खाएर पनि आफ्नो डेली रुटिन पहिला बिफोरभन्दा now, नाउभन्दा आफ्टर त्यसरी इम्प्रुभ चेन्ज हुँदैछु है। अनि त्यो कुराहरू म देखाइ नै रहेको छु भ्लगबाट। जे जे कुराहरू तपाईँले भ्लगमा देखिरहनु भएको छ, त्यही कुरा हो मेरो ममा चेन्जेस आइरहेको है। जुन म विगतमा थिइनँ होइन, त्यो मान्छे थिइनँ, त्यो मान्छे हुँदैछु भनेर देखाउनु खोजेको। र धेरै केही देखाउनु अब भनेको एकछिन रेसेस गरिन्छ, खाना खाइन्छ, सुतिन्छ। जति धेरै देखायो नि भिडियो लङ मात्र हुने हो, झ्याउ मात्र लाग्छ होइन। त्यही भएर आजको भ्लग यहीँसम्म। हजुरलाई के कस्तो लाग्यो आजको भ्लग, कृपया आफ्नो प्रतिक्रिया नबिर्सिनु होला। Thanks for watching, love you all, Jay Nepal है त गाइज।